यो चेपाङ समुदाय हाम्रो चाहिँ रामबहादुर चेपाङ तनहुँ जिल्ला ब्यास 11 जिल्लाको अध्यक्षमा काम गर्छु, पार्टीको पनि हामी अध्यक्षमा छु। सबैले सुन्नुहोला, यहाँ चाहिँ हरेकका खानेकुरा ल्याएको छ, अब त्यहाँ निकाल्नुहुन्छ, त्यो सबैले हेर्नुहोला, सबैले चाहिँ देख्नुहोला, खाएर पनि चाहिँ हेर्नुहोला। साग, सिस्नु, तरुण, ट्याङ्गुता, गिट्ठा, भ्यागुर हरेकको चाहिँ लिएर आएको छु। आज रामबहादुरले त्यो चाहिँ दुनामा हालिदिनु, सबै भागलाई लगाइदिनु र यसलाई हामी नेपाल चेपाङ समाज भनेको सरुवा बरुवा होइन। हामी चाहिँ चेपाङलैमा चाहिँ नेपालमा नै जन्मभूमि हाम्रो गिट्ठा भ्यागुर संस्कृतिलाई जनाउनुको लागि हामी सबै थोक हामी लिएर आएको छ। सबैले सुन्नुहोला। अझ सकेभर खाइसक्नुहुन्छ। त्यहाँ गिट्ठा ल्याएको छ, तरुण ल्याएको छ, ट्याङ्गुना ल्याएको छ। सिस्नु चाहिँ हामीले चाहिँ देखाउनु मात्रै ल्याएको हो, तर अरू चिज चाहिँ उपरान्त मैले तयार गरेर ल्याइरहेको छ। सबैले सुन्नुहोला है दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ गिट्ठा ल्याइरहेको छ, सबै खानुहोला। अब यो चेपाङ जातिले के के खाएर बाँचेको रहेछ भन्नेको निर्णय चेली दाजु चिउरी उनी आज लिएर आएको छ। सबैले सुन्नुहोला। यो चाहिँ हामी पिछडिया जात भन्छ सबैले, तर जुन चाहिँ प्रतिनिधि गर्ने काम गर्नेहरूले चाहिँ झन् झन् पछाडि झन् झन् पछाडि पछाडि गरिरहेको हुँदामा म अगाडि बढ्नु सक्दैन। यसलाई सबैले चाहिँ सहयोगता, सबैले मद्दत गर्यो भनेदेखि चाहिँ म कहाँ पुग्थ्यो होला भन्ने चाहिँ हामीले चाहिँ यो सबैलाई सुनाइ गरिएको छ। त्यो खुर्पा निकालेर त्यो चाहिँ गीत टाङ्गुनालाई खुर्किने खुरेर देखाउनु होला। त्यहाँ सिस्नो ल्याएको छ। यो चाहिँ गरी हामीले चाहिँ सिस्नो टिपेर खाएको भनेर देखाउनुको लागि हामीले त्यहाँ ल्याएको छ। दुनामा भाग लाउनु होला। यहाँ चिउरी छ, हाम्रो चेली दाइजो, हाम्रो गोविन्दराम चेपाङले चाहिँ चेली दाइजो भनेर नेतृत्व गरेर दर्ता गरेका थियो। त्यो हल्ला मात्रै सुनेको। आज मैले चाहिँ सबैको चाहिँ सहमतमा चाहिँ सबैको आँखामा मैले चाहिँ देखासी गरेर आज चेली दाइजो अब वितरण गर्नु हुन्छ। सबैले सुन्नुहोला, सबैले चाहिँ हेर्नुहोला। ल ल ल, ओ त्यहाँ चाहिँ ओ गिट्ठा दुना दुनामा गिट्ठा राख्नुहोस्, सबैले हेरोस् अनि खाइ पनि हुन्छ। त्यो सफा छ, सफा छ। गिट्ठा कस्तो रहेछ भनेर हामीले त्यहाँ दाना पनि ल्याएको छ। उहाँ नपकाएको झोलामा छ, तरुण छ। हरेक नै जात जातिको हाम्रो चेपाङ जातिको खानेकुरा यो हो। पहिलो चाहिँ एक नम्बरदेखि चाहिँ वनको साग सब्जी र गिट्ठा भ्यागुर हरेक नै खाएर जङ्गलमा हुर्किएका, जङ्गलमा चाहिँ बाँचिएका चाहिँ हाम्रो संस्कृति, हाम्रो सिस्नु खाएर चाहिँ मान्छे बाँचेको छ। अनि त्यो सिस्नु भनेर सिस्नु खाएको छ भनेर भनेको थियो। सिस्नु खाने मान्छे र सिस्नु भित्र लगाउनु हुँदैन भनेर चाहिँ आह्वान गरेको थियो। आजभोलि हरेकका चाहिँ नबुझेर नजानेर मात्रै सिस्नुलाई भित्र चाहिँ लगाउनु हुन्न भनेर चाहिँ आह्वान गरेको थियो क्षेत्री बाहुनहरूले, हरेकका जात जातिले। आजभोलि बाँचेका मर्केका सर्केका हरेकको चाहिँ औषधि सिस्नुले गर्छ। बाँचेका चाहिँ हड्डी भाँचेको पनि सिस्नुले चाहिँ कायम गराउँछ, निको पार्छ भनेर चाहिँ अहिले हरेकमा चाहिँ ठुलो औषधि यो सिस्नु हो। हिजो दिनमा चाहिँ हामीले चाहिँ यो पात नपाएर सिस्नुको जरा खनेर खाएर चाहिँ हामी चाहिँ यो सास राखेको। आज हामीले निष्कलन गरेर चाहिँ आज लो खाएको जस्तो गर त, खाएको जस्तो गर। त्यहाँ तरुण छ, अनि उता ऊ चेलीलाई पनि दिए, माइत यहाँ हुनुहुन्छ। अब माइतीले चाहिँ सबैले हेर्नु होला है। अब चेली दाइजो माइतीले दिन्छ चेलीलाई।
यो सबैले सुन्नुहोला। ऊ चेली दाइजो हाम्रो संस्कृति परम्पराको चाहिँ यही हो। सबैले सुनिदेऊ, बुझिदेऊ। अनि त्यो हामी ल्याएको चाहिँ अब नखानेले खाँदैन, खानेले खाऊ। अनि यो चाहिँ के संस्कृति परम्परा देखाउनुको लागि मात्रै मैले ल्याएको हो, खास खानै पर्छ भनेर होइन। र यसलाई सबै चाहिँ यो आह्वान यो कोदालो यहाँ छ, यो खुर्कने, यो खुर्कानी यहाँ खुर्केर देखाइदिनु होला भनेर म आह्वान गर्न चाहन्छु। ल ल ल। अनि यसले खाने जस्तो गर, यसले कोट्याएको जस्तो गर, अनि हुन्छ। ल छिटो माथि छिटो, समय छैन। हो हो, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै। यो ल सबैलाई देखाउनुको लागि। अनि त्यहाँ सफा छ। अब अलिकति घिन लाग्यो भने पानी चाहिँ त्यहाँ हालेर चाहिँ खानु होला। ठुलो औषधि छ यो, हाम्रो भिटामिन छ यो। यसमा हाम्रो चाहिँ मासु दाल भातमा भिटामिन हुँदैन, त्यसमा धेरै धेरै चाहिँ भिटामिन हुन्छ। यो सिस्नोमा हरेक जात जातिले सुन्नुहोला, बुझ्नुहोला, यो चाहिँ सिस्नोमा धेरै भिटामिन हुन्छ भन्दै यो हाम्रो चाहिँ संस्कृति परम्परालाई आज मैले चाहिँ चेली दाजु चाहिँ चिउरी वितरण गरिसकेका छ। यसलाई चाहिँ यो चिउरीलाई चाहिँ राम्रो गरी चाहिँ रोपेर मलजल गरेर बचाउनु होला। यो चिउरीको धेरै काम लाग्छ, यसको पनि रस पनि काम लाग्छ, यसको चाहिँ बिया हुन्छ, त्यो पिलेर पनि त्यो पनि काम लाग्छ, त्यो पिना हुन्छ नि, त्यो पिना पनि धेरै काम लाग्छ। धेरै मलिलो चिज हो यो चिउरी भनेको जात। हाम्रो चेपाङ जाति यसै गरेर चाहिँ हामी सरुवा बरुवा होइन, हामी चाहिँ नेपालको चाहिँ नै जन्मेको, नेपालमा नै हुर्केको, जङ्गलको चाहिँ साग सिस्नो खाएर चाहिँ बाँचेको भन्ने चाहिँ हामीले चाहिँ यो आफ्नो संस्कृतिलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो चाहिँ आज हरेकलाई यो चाहिँ उसमा यो प्रजातन्त्र व्यवस्थालाई आज यो चाहिँ हरेकका चाहिँ प्रिय मित्रहरू, यहाँ चाहिँ पत्रकार बाबुहरू, यहाँ चाहिँ हरेकका चाहिँ म यो ऊ भन्नु चाहदिनँ। अनि हरेकका चाहिँ हजुरहरूको चाहिँ धेरै धन्यवाद दिँदै म चाहिँ यो भनाइलाई यही नै हामी अन्त गर्छु। धन्यवाद, लाल सलाम।